नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपालमा लिग 2 का खेलहरू कहिले सुरु हुँदैछन् र 2026 को पहिलो लिग 2 को खेलमा ओमानले नामिबियालाई पराजित गरेको छ, के नेपाललाई फाइदा भएको छ, अंक तालिकामा के परिवर्तन भएको छ, ओमानले भने फड्को मारेको छ। दर्शक महानुभावहरू, यो बारेमा भिडियोमा चर्चा रहनेछ र ओडीआई टिमको लागि फिट ब्याट्सम्यान नेपालमा अर्जुन कुमाल निक्लिएका छन्। पीएम कपमा उनले रेकर्ड बनाउन पनि सफल भएका छन्। के उनलाई अब लिग 2 को खेलहरूको लागि नेपालको राष्ट्रिय टिममा राख्नुपर्छ, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। यो बारेमा तपाईको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपालसँग खेल्नु अघि लयमा देखिएको छ ओमान क्रिकेट टिम। नामिबियालाई उसको घरमा नै गएर हराएको छ। आइसिसी विश्वकप लिग 2 मा ओमानले 12औं जित निकाल्न पनि सफल भएको छ। 12औं जित दर्ता गर्ने क्रममा ओमानले शनिबार घरेलु टिम नामिबियामाथि 3 विकेटको सनसनीपूर्ण जित हात पार्न सफल भएको छ। यस ओमानको जितको लागि हमाद मिर्जाले शतकीय पारी पनि खेल्न सफल भएका थिए। उनले 128 बल खेलेका थिए र अभिजित 112 रन पनि बनाउन सफल भएका थिए। यो जितपछि अब ओमानको 22 खेलबाट 27 अङ्क पुगेको छ। दर्शक महानुभावहरू, लिग 2 को अङ्क तालिका हेर्नुहुन्छ भने पराजित नामिबियाको भने 25 खेलबाट 19 अङ्क भएको छ। तालिकाको 7औं स्थानमा रहेको नेपालले भने अहिलेसम्म 20 खेलबाट 12 अङ्क मात्रै जोड्न सफल भएको छ। जारी श्रृङ्खला खेलेपछि ओमानको टिम नेपाल आउने तालिका रहेको छ। लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीचको सिरिज यही अप्रिलको अन्तिमतिर हुनेछ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाल क्रिकेट सङ्घ क्यान त्यस्तै गरी आइसिसीले अफिसियल रूपमा अपडेट जारी गरेका छैनन्, तर यो रोकिएको लिग 2 का खेलहरू भने नेपालको त्रिवी मैदानमा अप्रिलको अन्तिम सातामा हुने जानकारी प्राप्त भएको छ। फिक्स डेट भने यसको बारेमा सार्वजनिक गरिएको छैन। दर्शक महानुभावहरू, अब नेपालमा ओडीआई क्रिकेट लिग 2 सुरु हुन लागिरहेको छ। त्यो खेलको लागि ओमान र युए नेपाल आउने हुन् र ओमानले चाहिँ अहिले लिग 2 को खेल नामिबियामा खेलेको छ। नामिबियाको टिमलाई पराजित गरिसकेको छ। पहिलो खेलमा नै 268 रनको टार्गेट उसले सहजै तरिकाले जित हासिल गर्यो। मात्र 7 विकेट गुमाएर जित हासिल गर्न सफल भएको थियो र 3 विकेटको यो सनसनीपूर्ण जितसँगै ओमानले अङ्क तालिकामा फड्को मारेको छ। दर्शक महानुभावहरू, अङ्क तालिकाको कुरा गर्ने हो भने युएसए सबैभन्दा अगाडि छ। उसले 24 खेलबाट 18मा जित निकाल्दै 36 अङ्कको साथमा पहिलो स्थानमा छ भने दोस्रो स्थानमा स्कटल्यान्ड रहेको छ। 25 खेलबाट 13 जित निकाल्दै 31 अङ्कको साथमा रहेको छ भने नेदरल्यान्ड्स अहिले तेस्रो नम्बरमा छ। 24 खेलबाट उसले 13 जित निकालेको छ। त्यस्तै गरी ओमान भने चौथो नम्बरमा उक्लिन सफल भएको छ। 22 खेलबाट 12 जित उसले पनि निकाल्न सफल भएको छ। 27 अङ्कको साथमा चौथो नम्बरमा छ भने क्यानाडा पाँचौं नम्बरमा रहेको छ। 24 खेलबाट 9 जित उसले निकालेको छ, 21 अङ्क उसको रहेको छ भने नामिबिया छैटौं स्थानमा रहेको छ। 25 खेलबाट 9 जित निकाल्न सफल भएको छ भने 19 अङ्क उसको रहेको छ भने सातौं स्थानमा नेपाल रहेको छ। 20 खेलबाट 5 जित निकालेको छ, 12 अङ्कको साथमा नेपाल सातौं स्थानमा छ र युएई रहेको छ सबैभन्दा अन्तिम स्थानमा, यानि कि आठौं स्थानमा 20 खेलबाट 5 जित उसले पनि निकालेको छ र 10 अङ्क उसको पनि रहेको छ। नेपाल र युएई लगभग सँगसँगै रहेका छन्। अब नेपालमा हुने यस घरेलु सिरिजमा चाहिँ लिग 2 मा नेपालले फड्को मार्नको लागि 4 खेलमा 4 नै जित हासिल गर्न सकेको खण्डमा कम्तीमा पनि 20 अङ्क यहाँबाट हुनेछ। नेपाल क्रिकेट टिमको 24 खेलबाट 20 अङ्क पुर्याउन सक्नेछ भन्ने चाहिँ लाग्छ र अब ओमानले लगातार जितेसँगै नेपाल भने अझै कमजोर अवस्थामा पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, केही फाइदा भने नामिबिया हार्दा पनि भएको छ, किन भन्दा नेपाल सँगसँगै नामिबिया पनि रहेको छ र नामिबिया र क्यानाडा जस्तो टिमलाई सम्म पछि पार्न सकेको खण्डमा नेपालले ओडीआई स्ट्याटससम्म बचाउन सक्नेछ कि भन्ने आशा अझै पनि नेपाली समर्थकहरूमा रहेको छ। विशेष गरेर ओडीआई लिग 2 मा नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपालको घरेलु मैदानमा नै हुने खेलमा चाहिँ कम्तीमा पनि 4 जित निकाल्न सकेको खण्डमा 8 अङ्कको साथमा नेपाल क्रिकेट टिमले 20 अङ्क बनाउन सक्नेछ 24 खेलहरूबाट। यो चाहिँ हुन सकोस्, हाम्रो तर्फबाट यो शुभकामना छ। सबै समर्थकहरूको यो चाहना छ कि नेपालमा हुने 4 खेलमा नेपाल क्रिकेट टिमले 4 नै जित निकाल्न सकोस् र यहाँबाट कम्तीमा पनि 8 अङ्क नभए पनि 6 अङ्क एनिहाउ नेपालले बटुल्नुपर्छ र मात्रै लिग 2 को पोइन्ट्स टेबलमा अगाडि बढ्न सक्नेछ। त्यसपछि नामिबियालाई पछाडि पार्दै छैठौं स्थानमा उक्लिन सक्नेछ र अर्को सिरिजमा चाहिँ क्यानाडा र ओमानलाई पनि पछि पार्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू, र मात्रै नेपालले ओडीआई स्ट्याटस बचाउन सक्नेछ। ओडीआई स्ट्याटस बचाउनको लागि पनि यो ओडीआई लिग 2 को खेल निकै नै महत्त्वपूर्ण छ नेपालको लागि। नेपालका खेलाडीहरू, सिनियर खेलाडीहरू फर्ममा छैनन्। रोहित कुमार पौडेल, भीम सार्कीको पीएम कपमा राम्रो प्रदर्शन भइरहेको छैन। उनीहरूले पनि मुख्य ध्यान राख्नुपर्ने हुन्छ। कुशल भुर्तेल त इन्जर्ड छन्, उनको पनि प्रदर्शन हामीले पीएम कपमा देख्न पाइएको छैन। त्यस्तै गरी गुलसन झाको प्रदर्शन देख्न पाइएको छैन। धेरै यस्ता खेलाडीहरू छन् जुन सिनियर टिमबाट राम्रो पर्फर्म गरिरहेका छैनन्। अहिले जुन युवा खेलाडीहरू छन्, नयाँ खेलाडीहरू छन्, उनीहरूको पर्फर्मेन्स भने शानदार आइरहेको छ पीएम कपमा। त्यसले गर्दाखेरि चाहिँ अब नेपालको सिनियर टिमबाट खेलिरहेका खेलाडीहरूको प्रदर्शन हुनु जरुरी छ। रोहित कुमार पौडेल चुपचाप छन्, भीम सार्कीको प्रदर्शनै आइरहेको छैन। एउटा आरिफ शेख र आसिफ शेखको भने अलिकति ठिकठाक प्रदर्शन देखिएको छ, किन भन्दा आसिफ शेखले चाहिँ शतक र अर्धशतक पनि लगाउन सफल भएका छन् भने आरिफ शेखले पनि शानदार लयमा देखिएका छन्। युवा ब्याटर ईशान पाण्डे पनि शानदार प्रदर्शन गरिरहेका छन्। युवा अलराउन्डर सन्तोष यादवले पनि राम्रो प्रदर्शन गरिरहेका छन् भने अर्जुन कुमाल त शानदार लयमा छन्। टप रन गेटरको रूपमा अगाडि छन् पीएम कपमा। योभन्दा अगाडि पनि उनी सबैभन्दा अगाडि थिए र यस पटक चाहिँ उनले टिममा अवसर पाउनेछन् भनेर त्यो खालको कन्सिस्टेन्सी उनले देखाइसकेका छन् र टिममा पर्नुपर्छ। धेरैजनाले आवाज अर्जुन कुमालको बारेमा पनि उठाइरहेका छन् र नेपाली खेलाडीहरूले सुझबुझका साथ ब्याटिङ गर्दै ओडीआई लिग 2 मा राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। ओडीआई स्ट्याटस त बचाउनु नै पर्ने हुन्छ र अर्को कुरा के छ भन्दा लिग 2 बाट ओडीआई विश्वकप छनौटसम्म पुग्नको लागि यानि कि ग्लोबल छनौटसम्म पुग्नको लागि पनि नेपाल क्रिकेट टिमले कडा मेहनत गर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। के नेपाल क्रिकेट टिमले ओडीआई स्ट्याटस बचाउन सक्ला? के दर्शक महानुभावहरू नेपाल क्रिकेट टिमले यहाँबाट फड्को मार्दै टप 3 भित्र फिनिस गर्न सक्ला, यानि कि 2027 को विश्वकप ग्लोबल क्वालिफायर्समा डाइरेक्ट नै प्रवेश गर्न सक्ला? त्यो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। ओमान युएई जस्तो टिमलाई आफ्नो घरेलु मैदान त्रिवी क्रिकेट मैदानमा नेपाल क्रिकेट टिमले हराउन सक्ला, यो बारेमा पनि लेखिदिनुहोला। अब यही अप्रिलको अन्त्यतिर हुने ओडीआई टिममा चाहिँ कुन कुन खेलाडीहरू टिममा अटाउन सक्लान् दर्शक महानुभावहरू, तपाईँको धारणा यसबारेमा पनि लेख्नुहोला। किन भन्दाखेरि अहिले पछिल्लो समयमा शानदार प्रदर्शन गरिरहेका अर्जुन कुमाल जस्ता ओडीआई ब्याटरलाई चाहिँ टिममा राख्नुपर्ने दबाब देखिएको छ। नेपालको सेलेक्टर टिमलाई पनि धेरैजना समर्थकहरूले यति बेला घचघचाइरहेका छन् र उनलाई टिममा राख्नुपर्ने भनेर आवाज उठाइरहेका पनि छन्। किन पनि आवाज उठाइरहेका छन् भन्दा शानदार प्रदर्शन अर्जुन कुमालले पनि गरिरहेका छन्। पीएम कपमा अर्जुन कुमालको जस्तो ब्याटिङ कसैले पनि गर्न सकिरहेका छैनन्। उनले रन पनि धेरै बनाइरहेका छन्। अहिले 346 रन बनाइसकेका छन्। शतक पनि आइसकेको छ। अर्धशतकहरू पनि उनले लगातार लगाइसकेका छन् भने लगातार गण्डकी प्रदेशको लागि शानदार प्रदर्शन गर्दै 346 रन यानि कि एउटा अर्को रेकर्ड पनि उनले बनाउन सफल भएका छन्। पीएम कपमा सबैभन्दा छिटो 1000 रन पुरा गर्ने ब्याटर पनि अर्जुन कुमाल नै बनेका छन्। दर्शक महानुभावहरू, नेपालका स्टार ब्याट्सम्यानहरूलाई पछाडि पार्दै अर्जुन कुमाल अगाडि आएका छन् र यो लगातार कन्सिस्टेन्सी उनको देखिएको छ। त्यो कारणले गर्दाखेरि पनि उनी अब नेपालको ओडीआई टिममा हुनुपर्छ। ओडीआई टिमको लागि फिट ब्याटर अर्जुन कुमाल हुन्। नेपाल क्रिकेट सङ्घ क्यानको सेलेक्टर टिमले चाहिँ अर्जुन कुमाललाई छनौट गर्नुपर्छ यसपटक विश्वकप लिग 2 को खेलहरूको लागि भनेर धेरैले आवाज उठाइरहेका छन्। किन भन्दाखेरि उनको त्यो शानदार प्रदर्शन पनि रहिरहेको छ, सबैले बोल्ने बाटो पनि खुलेको छ र अर्जुन कुमालले पनि त्यो डिजर्भ गर्छन् जस्तो लाग्छ। अब ओडीआई टिमको लागि उनी फिट छन्। अर्जुन कुमाल, कुशल भुर्तेल, आसिफ शेख लगायत दोस्रो रोजाइको ओपनरको रूपमा अर्जुन कुमालले अवसर पाउनु पर्नेछ। उनी ओडीआईको लागि राम्रो फिट ब्याटर रहेका छन् र उनी लामो समयसम्म टिकेर खेल्न सक्छन्। यस्तो भएको खण्डमा अन्य ब्याटरहरूलाई पनि फाइदा पुग्न सक्नेछ। हाम्रो नेपालमा नेपाली ब्याटरहरूको समस्या के छ भन्दाखेरि लामो समयसम्म ओडीआई क्रिकेटमा टिकेर खेल्नुपर्ने हो, तर टिकेर खेल्दैनन् र लगातार विकेटहरू फालिरहन्छन्। त्यो कारणले गर्दा नेपालले पुरै 50 ओभर पनि खेल्न पाउँदैन, 50 ओभरसम्म टिक्न सक्दैनन् ब्याटरहरू र यस्तो अवस्थामा अर्जुन कुमाल जस्तो ब्याटर 50 ओभरको लागि फिट ब्याटरलाई राखियो भने अवश्य पनि अन्य ब्याटरहरूलाई पनि सहयोग पुग्नेछ। अर्जुन कुमाल एक इनबाट सम्हालिएर खेल्नेछन्, पीएम कपमा देखाइरहेका छन्। त्यस्तो खालको ब्याटरहरूलाई पनि अब लिग 2 को खेलहरूमा, अन्तर्राष्ट्रिय म्याचहरूमा पनि खेलाउन आवश्यक छ जस्तो लाग्छ र उनलाई नेपालको सेलेक्टर टिमले चाहिँ छनौट गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानको पनि यति बेला समर्थकहरूले ध्यानाकर्षण गराएका छन्। अब अर्जुन कुमाललाई टिम बाहिर राख्नु हुँदैन, अब उनलाई टिममा राख्नुपर्छ, एनी how उनी टिममा पर्नुपर्छ भनेर धेरैले आवाज उठाइ पनि रहेका छन् र त्यो खालको प्रदर्शन अर्जुन कुमालले पनि दिएका छन्। र आँखामा पट्टी बाँधेर चाहिँ छनौट नगरोस् खेलाडीहरू, नेपाल क्रिकेट सङ्घ क्यानलाई हाम्रो तर्फबाट पनि यो ध्यानाकर्षण गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि अर्जुन कुमाल जस्ता ब्याटरहरू, सन्तोष यादव, हेमन्त धामी जस्ता खेलाडीहरू नेपालको राष्ट्रिय टिममा आउनु जरुरी छ? त्यो बारेमा लेखिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।